गृहयुद्धमा जाने भयो देश त। स्वर्णिम वाग्लेसँग मेरो मित्रता भए तिमी राजनीतिबाट ड्रप गर भाइ भनिदिन्थेँ इन्द्रिय राणा मगर। उनी रोइराखेकी छिन्, मैले यति गरेँ, यति गरेँ, यति गरेँ, मैले यत्रो सम्पत्ति मैले संस्थालाई सुम्पेँ, आज मलाई चाहिँ तस्करको रूपमा चाहिँ चित्रित गरियो भनेर रोइरहेकी छिन्। मलाई नै रुँगी जस्तो लाग्यो। बा उनले भनेको चित्कारको पछाडि सच्चाइ थियो। चन्द्र भण्डारीले त त्यो न्यु रोडमा उत्पात मचाउनेहरू ट्यापे हुन् भने नि त। अब म उनलाई त कोट गर्न सक्ने भएँ नि त। अब न्यु रोड जाँदा कुटे खान्छु कि भन्ने डर मलाई छैन। ट्यापे भनेको त हरामी प्रवृत्ति हो नि त। अब चन्द्र भण्डारीले त मलाई त कुट्न सक्छन् होला होइन, चन्द्र भण्डारीलाई कुट्न त सजिलो छैन, उनी त एमपी हुन्। वास्तवमा त्यो ट्यापेहरूकै हरकत हो त्यो। बिहानै दुर्गा प्रसाईको मलाई फोन आइरहेको थियो, चिन्नुभयो डाक्टर साहब केपी ओलीलाई, के हो दुर्गा बाबु भने मैले। ल हेर्नुहोस्, हाउसमा उभिएर खुल्लम खुल्ला पुँजीपतिको पक्षमा उहाँले कसरी वकालत गर्नुभयो, यो नै उहाँको पहिचान हो भनिदिनु भयो उहाँले। दुर्गा प्रसाई भने त लेमेन न हो। म यी न्यायाधीशज्यूहरूलाई भन्छु, प्रधानमन्त्रीको मुद्दा यहाँ दर्तै गर्न छोडिदियो तिमीहरू, यिनीहरूको कामै देखिसक्यौँ नि हामीले। एनआरएनएको मुद्दा यहाँसम्म आउने नै होइन। एनआरएनए भनेको ग्लोबल अर्गनाइजेसन हो, यो बरु उहाँबाट ऊ हेगमा छ नि इन्टरनेसनल कोर्ट, त्यसले हेरोस्, नेपालको अदालतले हेर्ने होइन, बरु त्यो भनिदियोस् अदालतले। अब आएर तालिबान हुन्छ भनिदिएको छु नि मैले, त्यो एकदम तुरुन्तै रोक्नुपर्छ त्यो त्यहाँ, नत्र धरानबाट पनि मान्छेहरू विस्थापित हुन्छन्। कहाँ हो भन्दा काठमाडौँ। अब यहाँ पनि हामी यहीँका लोकल हौँ, यो बालेन शाहले यहाँ आएर चुनाव जितेर हुन्छ हुँदैन, यहाँ पनि तालिबान प्रवृत्ति हाबी हुने जस्तो देखियो भने त गृहयुद्धमा जाने भयो देश त। यो स्वर्णिम वाग्ले भनेको के मान्छे हो? यदि स्वर्णिम र रवि नै कन्टिन्यू हुने भने रासोपा नै सकिन्छ पनि भन्न थाल्ने मान्छेहरू। केपी ओलीको यो अन्तिम फाइनल इनिङ हो कि जस्तो लाग्छ मलाई यो। त्यसो भने इतिहास रचना गरौँ न त।
तपाईँको के सुझाव छ केपी ओलीलाई?
इतिहास बनाउनु भयो, अब भविष्य बनाउनुहोस् न भन्ने छ मेरो सुझाव चाहिँ। दरबारै छैन, के को दरबारिया? ऊ ज्ञानेन्द्रै बिचरा चाहिँ भौतारेर कहाँ हिँडिरहेछ, ऊ जोगी खोज्दै हिँडिरहेछ बुढो बिचरा, के को दरबारिया? माओवादी आतङ्ककारी जस्तो इमेज थियो त्यति बेर मेरो बनाएको थियो क्या, कुरो त्यो थिएन तर बनेको त्यस्तो थियो। शङ्कास्पद हुने सम्भावना बढी छ रवि, शङ्कास्पद हुने सम्भावना एकदमै बढी छ रविको। तर अहिले यहाँ प्रहार स्वर्णिम छ। ओलीको इतिहास बाहेक कर्म त राम्रो त खोइ कुन चाहिँ हो त्यो मलाई थाहा छैन।
टावरमा बदनाम छन्
त्यो त बदनामै, बरु त्योभन्दा त दुर्गा प्रसाईको हस्पिटलले एउटा अर्थ दिएको छ भनि नै रहेछन् मान्छेले। काशी जानु कुतीको बाटो त्यो खाइहालिन्थ्यो नि त, फेडे भन्ने बित्तिकै लखेटिहाल्थे, अनि बचाउ गर्नु परेन।
हानिहाल्ने
म जिरो थिएँ नि त बा, म जिरो थिएँ।
पार्टीहरूको
जिरो हुनु त पाइन्छ होला नि, कि पाइँदैन? प्रचण्डको जीवनशैली हेरौँ, केपी ओलीको जीवनशैली हेरौँ त। अहिले मलाई कार्ड पठाएको भए त त्यो बाटैमा च्यातेर फालिदिन्थ्यो होला, म बैठामा आउने थिएन होला। नेपाली त त्यस्तो मनोवृत्तिको हुन्छ नि त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
ओलीले 2/3 मत प्राप्त गर्नुभयो। यो 2/3 मत प्राप्तपछि ओली शक्तिशाली भए भन्ने तर्क पनि छ र अब दसैँ तिहार मान्नु राम्ररी भन्ने शुभकामना पनि राजनीतिक दलहरूले नै दिएको देखियो। कसैले शक्तिशाली भने कसैले यसको आयु छैन भन्ने कोणबाट यसको व्याख्या भइरहेको छ। के देख्नुहुन्छ यो ओलीको विश्वासको मत प्राप्ति पछिको राजनीति अब कसरी जाने देख्नुहुन्छ?
अब त्यो विश्वासको मत भनेको चाहिँ शक्तिशाली भने पनि अर्थ केही भने पनि त्यो कर्मकाण्ड हो, त्यो गर्नै थियो गरे। मुख्य कुरा चाहिँ जस्तो अलिअलि उनले त्यहाँ सङ्केत पनि गरे, म यसलाई दुरुपयोग गर्दिनँ, ठिक दिशातर्फ लाने चाहना छ भने जस्तो। किनभने ओलीको इतिहास बाहेक कर्म त राम्रो त खोइ कुन चाहिँ हो त्यो मलाई थाहा छैन। अब इतिहास त छ, 14 वर्ष जेल बसेका छन्, त्यो ध्वास त्यहाँ पनि उनले दिएकै सुनियो। तर राम्रो कर्म चाहिँ के हो त? जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता इत्यादि मनमोहन अधिकारीले गरेको के के भन्छन् नि त होइन, त्यसको प्रभाव पनि छ भन्छन्, एमाले का लागि त्यसले परिणाम पनि दिएको छ भन्छन्। हिजो अस्ति पश्चिमको एउटा कार्यक्रममा माकुनेले त्यो मैले नै गरेको पनि भन्न खोज्दै थिए। अब त्यतिको पनि केही कुराहरू यो ओलीको भन्ने चाहिँ मलाई सम्झना छैन क्या। अब होली वाइन भनेका छन्,
अहिले टावरमा ओलीको नाम चलेको छ, भ्यू टावरमा बदनाम छन्।
त्यो बदनामै भयो भने त, त्यो त बदनामै, बरु त्योभन्दा त दुर्गा प्रसाईको हस्पिटलले एउटा अर्थ दिएको छ भनि नै रहेछन् मान्छेले। किनभने टावरबाट, किन टावर इन्जोय गर्ने ठाउँमा हामीहरू छैनौँ। जस्तो म आइफेल टावरको मुनि पुगेको थिएँ 10 वर्ष अगाडि पेरिसमा, मलाई चाहिँ त्यो टावर चढ्न मन थियो वास्तवमा। त्यसको कस्ट चाहिँ 15 युरो हो क्यारे। अब 15 युरो खर्च गरिकन के जानु भन्ने भयो, म गइनँ वास्तवमा त्यहाँ।
जानु चाहिँ पर्थ्यो, तर 15 युरो चाहिँ मेरो लागि ठुलो थियो त्यति बेला। अब अहिले त म पनि 5-10 युरो निकाल्न सक्ने स्थिति भयो अहिले त। मेरो इष्टमित्र पनि त्यसरी नै भए, मलाई त्यस्तो अवसर दिए पनि गएको वर्ष 12-15वटा जो युरोपको मुलुक म घुम्न गएको थिएँ, त्यो त्यसको एउटा एक्जाम्पल पनि हो। तर त्यो बेला चाहिँ मलाई त्यस्तो सुविधा भए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। मेरो हात थापिदिने त्यति बेला कोही पनि थिएन। त्यसपछि म आइफेल टावर, म पेरिस त पुगेँ, तर म आइफेल टावर नचढिकन फर्केँ। अब अहिले चाहिँ यहाँबाट कोही त्यही ओलीवाला टावर पनि त्यो निःशुल्क त कसैले चढाइदिँदैन होला, त्यहाँ के छ सिस्टम मलाई थाहा छैन। मलाई लाग्छ निःशुल्क चढ्ने सिस्टम छैन होला, र छ भने पनि त्यो राम्रो होइन, किनभने त्यसको कस्ट पनि उठाउनु पर्यो, त्यसलाई मेन्टेन पनि गर्नु पर्यो। खालि त्यस्तो संरचना खडा मात्रै गरेर पनि हुने कुरा त हुँदैन। तर दुर्गा प्रसाईले त 5-10 हजारलाई रोजगारी पनि दिएका छन्, बिरामीको उपचार पनि भएको छ, पारी जाने ट्रेन घटेको पनि छ। त्यो हिसाबले त राष्ट्रियतालाई पनि राम्रै गर्यो, खराब त केही छैन नि त्यहाँ। अब दुई पैसा उनले कमायो होला, व्यवसाय भनेको त कमाउनको लागि त हुन्छ नि। म बारम्बार यो बालुवाटारको बारेमा भन्छु नि, अब उनी त मिनबहादुर भने त व्यापारिक व्यक्ति हुन्, व्यापारिक व्यक्तिले लगानी त नाफाकै लागि त गर्छ नि। म जो बोलिरहेको छु म सक्यौँ भनेर बोलाएको त होइन नि। मेरो बौद्धिक प्रतिष्ठा बढोस्, दुनियाँले मलाई ओ सुरेन्द्र केसीको विचार भनिदिउँ, नत्र मैले यहाँ किन कराउनु पर्थ्यो। अब भाइले यो गरिराखेको पनि दुनियाँलाई कल्याण होस् भनेर गरे होइन नि त। यो भइहाल्यो अलिकति भने ठिकै छ, होइन भने म यस मार्फत
आफ्नो गुजारा चलाउँछु भन्ने कुरा,
यही नै कुरा हो नि त
आफ्नो व्यावसायिक धर्म काम गरेको मात्रै हो यो।
मात्रै।
यसले कसलाई सेवा पुर्यायो पुर्याएन त्यो अर्कै विचार गरौँ, तर यो व्यवसाय गरे हो।
त्यो सेवाग्राहीले नै भोग गरून्। अब हाम्रो त व्यवसाय हो नि त। त भने चाहिँ अब दुर्गा प्रसाईले जे गरेका छन् त्यो व्यवसायले घाटा कति गरेको छ, राजनीतिले जे व्यवसाय गरेका छन् त्यसले नाफा कति गरेको छ, यो हो नि त प्रश्न त। जस्तो रवि लामिछानेहरू, अब रवि लामिछानेहरू एउटा वातावरण बनाएर त्यहाँसम्म पुग्न सफल भए होइन। अब उनीहरूले जति नै भ्रम दिन खोजे पनि वास्तवमा त्यो उनीहरूको सुती खेतीको कुरा थियो। त्यो छोटै समयमा उनीहरूको माथि प्रश्नहरू उठ्न थाले, यो स्वर्णिम वाग्ले भनेको के मान्छे हो, यदि स्वर्णिम र रवि नै कन्टिन्यू हुने भने रासोपा नै सकिन्छ पनि भन्न थाले मान्छेहरू। तीमध्ये कति मान्छे वास्तवमा ट्रुली रासोपाका शुभचिन्तकहरू थिए कि हामी जस्ता, जस्तो हामी त रासोपाका शुभचिन्तक थियौँ नि। राम्रो किन शुभचिन्तक थियौँ भने हाम्रो पनि त्यसमा स्वार्थ थियो। फेरि हाम्रो स्वार्थ के थियो भने यो परिवर्तनको पछिल्लो आकाङ्क्षा हो र यो दुरुपयोग हुनुहुन्न भन्ने हाम्रो त्यो अपेक्षा थियो। र उनीहरूले यो गर्लान् कि किन लो लेभलका मान्छे थिए नि त उनीहरू, एकैचोटि मन्त्री गृहमन्त्री यस्ता भएका थिए नि त यी फुटपाथमा हिँड्ने मान्छेहरू, जुन पद चाहिँ गगन थापाहरूलाई सम्भव भएन। अहिले योगेश भट्टराईले पनि दौरा सुरुवाल रेडी गरिरहेको थिए भनेर म सुन्थेँ, त्यो दौरै लाउन पाएनन् नि बिचरा तिनले। वास्तवमा उनीहरू त लडेर आएका हुन् नि, उनीहरूको चरित्र पो राजनीतिक भएन, उनीहरूको लडाइँ देश र जनताका लागि होइन रहेछ भन्ने कुरा चाहिँ एक्सपोज भयो, त्यो कुरा म मान्छु। तर उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भए पनि त हुँदाहुँदै गणतन्त्र पनि त आयो नि देशमा। अब गणतन्त्र मलाई मनपर्छ कि पर्दैन त्यो मेरो विषय हो, तर गणतन्त्र त आयो नि त। राजतन्त्रले आफ्नो खालको योगदान गर्यो यो देशमा, तर राजतन्त्र आफै त प्रोग्रेसिभ सोसाइटल फेनोमेना त होइन नि, त्यो त आनुवांशिक हो। आधुनिक मान्छेले त त्यो कुरा मान्छ। म कसैलाई जन्मिँदै कुनै एउटालाई म राजा मान्न सक्छु, म आफै बरु राजा हुन चाहेँ भने मतलब लिडर अफ the system, बरु म त्यो चाहौँला, तर कुनै अर्कोलाई म जन्मजात राजा मान्नेपट्टि त कहिले पनि हुन सक्दिनँ नि, एज ए कन्सियस पर्सन। तर केही योगदान गरेको छ भने जस्तो यो देश बनाइदिएको त्यो त हामीले बनायो होइन नि त, यो त राजाहरूले नै बनाएको। पृथ्वीनारायण शाहले लडेरै फेरि यो मागेर इजरायल जस्तो अमेरिकाले लडेर, बङ्गलादेश जस्तो भारतले लडेर ल्याइदिएको देश पनि होइन यो त। बिल्कुल लडेर पसिना बगाएर रगत बगाएर हासिल गरेको देश हो नि त यो। त्यो भएको हुनाले अब केपी ओलीहरूको चाहिँ मैले भने पनि यो चाहिँ सायद केपी ओलीको यो अन्तिम फाइनल इनिङ हो कि जस्तो लाग्छ मलाई यो। त्यसो भने इतिहास रचना गरौँ न त।
तपाईँको के सुझाव छ केपी ओलीलाई?
इतिहास बनाउनु भयो, अब भविष्य बनाउनुहोस् न भन्ने छ मेरो सुझाव चाहिँ। इतिहास त अब हामीले होइन भने पनि केपी ओलीको इतिहास त छ,
छ त्यो जसरी बने पनि बनाऊ बनाऊ, प्रचण्डको पनि जसरी बने पनि बनाऊ बनाऊ,
त्यो त जसोसुकै बनाउनुहोस् न, छोडिदिउँ त्यो, उनीहरूको इतिहास त छ। त्यो ठाउँमा त हामी पुग्न मलाई लाग्छ सजिलो छैन, किनभने हाम्रो इतिहास अर्कै छ नि त, हाम्रो बाटै अर्कै छ। काशी जानु कुतीको बाटो, म चाहिँ प्राज्ञिक बाटोमा लागेँ अनि मलाई राजनीतिक फाइदा किन भएन भन्न थालेँ। उनीहरूले चाहिँ राजनीतिक बाटोमा लागे, म किन सुरेन्द्र केसी जस्तो प्राडा भइनँ भन्न थाल्यो भने त दिमागले काम गर्न छोड्छ नि त। उनीहरूको बाटो अर्कै थियो, त्यहाँ पुगेँ, मेरो बाटो अर्कै थियो, म यहाँ पुगेँ। मनास्लु चढेको पर्वतारोही मनास्लु हिमाल पुग्छ, सगरमाथा चढेको सगरमाथा पुग्छ। अनि म किन मनास्लु पुगिनँ भन्न थाल्यो भने त बर्बाद भयो नि कुरा। किन ऊ त सगरमाथा चढेकै थिएन, मनास्लुतिर हिँडेको थियो, मनास्लु पुग्यो। अब ओलीले चाहिँ अब यहाँ मान्छे भन्छन् क्या, यो ज्यान मारा हो, यसले मान्छे मार्यो यस्तो भन्छन्। जहाँसम्म झापाको इतिहास मैले पढेको छु, ओली त व्यक्ति हत्या विरुद्ध हो। मैले ओलीलाई चिनेको जति पढेको छु मैले झापा आन्दोलनको बारेमा, व्यक्ति हत्या त्यहाँको राजनीतिमा थियो, त्यो कुरा हो, कार्यदिशै त्यही हो,
त्यो कार्यदिशै त्यही हो। झापा आन्दोलनको कार्यदिशै व्यक्ति हत्या हो, तर ओली त्यसको विरुद्धमा थिए,
व्यक्ति हत्या हो। अब अहिले तपाईँ धर्मप्रसाद ढकाल मेरै मित्र हुन्, केशर विष्टको म सुन्छु क्या, हाम्रै मित्र त हुन् दुर्गा प्रसाई पनि भनेर मेरो हजुरबालाई मारेको यो भन्छन्, म छक्क पर्छु। उनी त व्यक्ति हत्या विरुद्ध हुन्। अब व्यक्ति हत्या विरुद्ध भए पनि, पक्ष भए पनि, जेसुकै भए पनि 14 वर्षको जेल त काटे उनले, त्यो नै उनको इतिहास हो। अब वर्तमान उनीहरूले जुन इतिहास रचना गरे त्यसको प्रतिफल हामीले पायौँ भन्ने लाग्दैन। अहिले पनि उनको पछाडि केटाकेटी हुन्छन्, होली वाइनका संस्थापकहरू हुन्छन्, एमालेको समानुपातिकको सूचीमा उनीहरू नै हुन्छन्। अब टेकनाथ
सल्लाहकारहरू सबै उनीहरू नै छन्,
ढकाल त एमाले त होइनन् नि, कसरी उनको नाम एक नम्बरमा पर्यो त? अरू पनि त्यस्ता थुप्रो मान्छेहरू त्यहाँभित्र छन्। मोहनचन्द्र अधिकारी मागेर हिँडिरहेछन् अहिले पनि, पर्दैनन् नि त।
ऊ एक नम्बरमा पर्दैनन्
त भनेपछि हो उनीहरूले चाहिँ उनीहरूको वर्तमान उनीहरूको यो हो, किनभने मोलतोलमा छन्। न्यु रोडको घटना चाहिँ हाम्रो आँखा अगाडि छ। हामीहरू जस्ता मान्छे चाहिँ बालेन शाहले ठिकै गरिरहेछ भन्नेमा छौँ हामीहरू। बल्कि चन्द्र भण्डारीले पनि त्यो, अब हामीलाई त बोल्न डर लाग्थ्यो, हामी त बोल किन, हामी त कायर हुन्छौँ नि, हामी त ज्यान बचाउने नहौँ हामी भने त, हामी त कुनै ठुला मान्छे त होइनौँ, हामीले गलत गरेको छैनौँ, त्यो कुरा फेरि उनीहरूको भन्दा बेग्लै हो, ठुला मान्छे त हामी होइनौँ, त्यस कारण हामीलाई डर पनि लाग्थ्यो। तर चन्द्र भण्डारीले त त्यो न्यु रोडमा उत्पात मचाउनेहरू ट्यापे हुन् भने नि त।
भने।
अब म उनलाई त कोट गर्न सक्ने भएँ नि त, अब न्यु रोड जाँदा कुटे खान्छु कि भन्ने डर मलाई छैन, किन यिनीहरू मोटे भुँडे यस्तो मात्रै भनिदिन्थेँ म, उनले त ट्यापे नै भने नि त। मोटे र भुँडे त हाम्रो समाजमा चलिरहेको, ट्यापे भनेको त हरामी प्रवृत्ति हो नि त। अब चन्द्र भण्डारीले त मलाई त कुट्न सक्छन् होला होइन, चन्द्र भण्डारीलाई कुट्न त सजिलो छैन, उनी त एमपी हुन्। वास्तवमा त्यो ट्यापेहरूकै हरकत हो त्यो। र ट्यापेको पछाडि को छ त अहिले भन्दा केपी ओलीहरू। भनेपछि वर्तमान त खराब छ, विगत
इतिहास बनौ,
इतिहास विगत सम्झन लायक हो, वर्तमान
तर वर्तमानमा न्यु रोड झलझली आइरहेछ,
बस वर्तमान चाहिँ बिगारेका छन्। त्यसकारण लास्ट इनिङ हो भनेदेखि तिमीहरू भविष्य सुधार केटा हो, हामीले भन्दिने यो हो, सुधार। किनभने हरेक मौकामा चाहिँ it is never the late भन्छ नि, राम्रो कुरा गर्नको लागि कहिले पनि ढिलो हुँदैन। मैले चाहिँ आजसम्म गल्ती गरेर आएँ भनेदेखि यही माध्यमलाई प्रयोग गरेर पनि म भविष्यमा गल्ती गर्दिनँ, म माफ पाऊँ भन्छु भने मेरा हिजो चाहिँ बिर्सिदिन्छन् नि त दुनियाँले। ठिकै छ नि त। अब जस्तो अहिले हाम्री ती इन्द्रिय राणा मगर उनी रोइराखेकी छन्, मैले यति गरेँ, यति गरेँ, यति गरेँ, मैले यत्रो सम्पत्ति मैले संस्थालाई सुम्पेँ, आज मलाई चाहिँ तस्करको रूपमा चाहिँ चित्रित गरियो भनेर रोइरहेकी छिन्। मलाई नै रुँगी जस्तो लाग्यो, बा उनले भनेको चित्कारको पछाडि सच्चाइ थियो कि?
सच्चाइ नै छ। उनी सामाजिक सेवामा समर्पित महिला हुन्, विगत उनको त्यो हो। तर अब तस्कर हो भनिदिए यहाँ त अब दुर्गा प्रसाईलाई माफिया भने जस्तो
अब बडा गाह्रो हो नि त। दुनियाँले गोविन्द केसीलाई मफिया भन्छ, गोविन्द केसी दुर्गा प्रसाईलाई मफिया। नेपालीहरू भुत्ला भुत्लीमा लागेका छन् कि जस्तो कहिलेकाहीँ मलाई नै दरबारिया भने त हरामीहरूले
अहिले पनि भन्छन् कता कता।
होइन।
अब म दरबारिया हुँ कि होइन भन्ने कुरो, दरबारै छैन के को दरबारिया भने उही दुर्गा प्रसाईको जस्तो बोल्न जान्दिनँ, त्यसरी बोल्नुपर्ने हो, तर मलाई त्यसरी बोल्न मिल्दैन। दरबारै छैन के को दरबारिया? ऊ ज्ञानेन्द्रै बिचरा चाहिँ भौतारेर कहाँ हिँडिरहेछ, ऊ जोगी खोज्दै हिँडिरहेछ बुढो बिचरा, के को दरबारिया? दरबारै छैन। अब ऊ घरबारी राखेर चाहिँ उपचार गरेर आए, रहले गराइदियो भने यी सडकका कमैयाहरूले भनेको हो नि त्यो।
डाक्टर साहब, एउटा कुरा जस्तो दरबारिया भन्छन्, राजनीतिक रूपमा आलोचना गर्नुपर्दा, खुइल्याउनु पर्दा, नङ्ग्याउनु पर्यो भने दरबारिया हो, राजावादी हो, यो हो भन्ने खालको आरोपहरू लगाउने, सुराकी हो भन्ने, भित्तामा पुर्याइदिने, यस्ता खालका विगत कम्युनिस्ट आन्दोलनमा गद्दार हो भन्ने यस्ता अनेकौँ खालका प्रवृत्तिहरू भएका छन्। तपाईँलाई पनि राम्रो थाहा छ, तपाईँमाथि उनीहरू दरबारिया भन्छन् भन्ने कुरा तपाईँले अहिले भन्दै पनि हुनुहुन्छ। तर यति धेरै आरोप लगाउँछन् कम्युनिस्ट, विशेष गरी कम्युनिस्ट कार्यकर्ता र नेताहरू नै पूर्वाग्रह पनि राख्छन्। तर तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनकै इतिहासमा फेरि भागचार लेख्दै हुनुहुन्छ। उनीहरूले लगाएका आरोप र उनीहरूले गरेका प्रश्नले तपाईँलाई निराशा बनाउँदैन? यो बेकार के गर्ने यिनीहरूको भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन, मैले चाहिँ 30 वर्ष अगाडि डाक्टर प्रकाश चन्द्र लोहनी राप्रपामा लाग्दा तपाईँ कसरी राप्रपामा हो डाक्टर साहब भनेर चाहिँ सोधेको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो म के गर्नु त, म अब काङ्ग्रेस जाउँ, कार्तिके काङ्ग्रेस भनिहाल्छन्, म कम्युनिस्ट हुन सक्दिनँ, म के गर्ने त सुरेनजी भन्थे। 30 वर्ष यता फर्केर हेर्दाखेरि अहिले पनि न राप्रपाले डाक्टर लोहनीलाई ड्यु रेस्पेक्ट दिइराखेको पाइन्छ, न उनको प्रतिभालाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिराखेका पाउँछौँ। मलाई लाग्छ उनको चाहिँ रिटायरमेन्टको फेज चाहिँ सुरु भइसक्यो अहिले आएर। अब मलाई पनि म के गर्ने त, अब म काङ्ग्रेसमा लागेको भए त हुने रहेछ, म फर्केर हेर्छु अहिले। तर अब हाम्रो जिल्लामा त काङ्ग्रेस भन्ने त चिजै थिएन त्यो बेला त। विद्यार्थी कालमा म राजनीतिसँग काहीँ पनि जोडिएकै थिइनँ। त्यसपछि म धरानमा पढ्न आएँ। उहाँ भूमिका नभएपछि धरानमा पनि मलाई त्यो लेठो लागेन। एकैचोटि किर्तिपुरमा आइसकेपछि मैले अखिलको सदस्यता पाएँ। 2 वर्ष होला त्यो पनि, त्यति पनि जस्तो लाग्छ, 5 महिना जस्तो लाग्छ मलाई। यति हो मेरो राजनीतिक पृष्ठभूमि भनेको। त्यसपछि म युनिभर्सिटीमा लागेँ। अब युनिभर्सिटीमा लागिसकेपछि मैले भन्ने चाहिँ गरेको के छ भनेदेखि त्यो चिज म युवा अवस्थामा गर्न चाहन्थेँ जुन म अहिले गरिरहेको छु। तर मैले इतिहास त रचना गर्न पाइनँ नि, मसँग वर्तमान मात्रै अगाडि छ। अब वर्तमानलाई कसरी सम्हाल्ने त भन्दा कि अखिल छ, कि नेविसँग छ, कि मण्डलले छ। मण्डलले भनेको गुन्डागर्दी, मान्छे कुट्ने पिट्ने, दारी पाल्ने, कपाल पाल्ने जे भन्ने मण्डलले भनेको त्यसको त्यस्तो इमेज छ सडकमा मण्डलेको।
सत्ताका आडमा जे पनि गर्ने,
यो नेविसङ्घ काङ्ग्रेस भनेको चाहिँ भारतको दलाल हो भनिदिएको छ हरामीहरूले। फेरि अहिले स्वर्णिम वाग्लेलाई मलाई बेला बेला म स्वर्णिम वाग्लेसँग मेरो मित्रता भए तिमी राजनीतिबाट ड्रप गर भाइ भनिदिन्थेँ मसँग, मेरो मित्रता भएन। अब उनी त ठुला मान्छे, मलाई फोन गर्नु पनि भएन होला, गाह्रो, मेरो फोन उनी
फेरि अब राजनीति गर्ने रहर छ।
अब के के छ उनको त्यो, नत्र उनले मसँग चाहिँ सम्पर्क गर्ने हो भने बाबु तिमी यो ड्रप गर भनिदिन्थे। अब उनलाई त गर्दा गर्दै रको एजेन्ट बनाइदिने भइसक्यो यिनीहरूले। प्रकाश चन्द्रको कथा त यहाँ दोहोरिने पनि हो, बस
होइन, ल्यान्डुप नै भनेकै नयाँ ल्यान्डुप नै अहिलेको नयाँ पात्र भनेको यो स्वर्णिम हो भन्ने स्थिति आइसक्यो अहिले।
भन्ने भयो नि त। हो, मान्छे त ट्यालेन्ट छन् नि त उनी पनि, हाम्रो प्रकाश चन्द्र लोहनी जस्तै ट्यालेन्ट हुन् यिनी पनि। बिहान मेरो दिमागमा आयो क्या, यो केटाले चाहिँ मसँग सम्पर्क राखे, तिमी रिटायर हो भाइ भनिदिन्थेँ म भन्ने लाग्यो क्या मलाई। घुमाएर यो रको एजेन्ट हो भन्ने लगिसकेँ क्या उसलाई। मलाई दरबारिया भनेको पनि त्यही हो होइन। मेरो विचारमा उनी पनि रहेको मान्छे नहुनुपर्छ क्या, विचारमा मात्रै है, मान्छेभित्र त पस्न सकिँदैन। अब रवि नै के हुन् भन्न सकिँदैन नि त, शङ्कास्पद हुने सम्भावना बढी छ रवि, शङ्कास्पद हुने सम्भावना एकदमै बढी छ रविको। तर अहिले यहाँ प्रहार स्वर्णिम छ, यस्तो छ नि त यहाँको समाजको त। अब मलाई पनि देख्यो होला टाटोले त मलाई मेरो क्षमता देख्दो हो नि परबाट, यो सुरेन्द्र केसी निकै अगाडि बढ्यो भने त के के हुने हो, यसलाई यहीँ सिध्याइदिनुपर्छ भन्ने।
यी भनेर दरबारिया भन्ने कि गद्दार भन्ने
के भन्दा अब अहिले आज पुष्पलाल जयन्ती भन्दैछ नि बजारका मान्छेहरू, म के आर्टिकल लेख्ने के के देख्छु।
सिद्धिन्छ।
अब हामी पुष्पलालमा पिएचडी गर्ने 5 जना यहीँ जिउँदैछन्, छौँ, अहिले पनि छौँ। नेपालको लेफ्टिजममा पिएचडी गर्नेहरू अहिले पनि छौँ, उनीहरू भाले भएर हिँडिरहेछन् तल बजारमा।
जसले हिजो पुष्पलाललाई गद्दार भनेर यत्र यत्र टेली लेख्थे। आरोप के थियो भने काङ्ग्रेससँग गठबन्धन गर्यो। अब अहिले उनीहरूकै काङ्ग्रेससँग गठबन्धन छ, गद्दार पुष्पलालको किताब बजारमा बेचेका बेचे छन्, पुष्पलाल जयन्ती पर्यो। आज पुष्पलालमाथि अनुसन्धान गर्नेको बारेमा कुनै खोज खबरै छैन। भनेपछि कसले मनाउँदो त्यो पुष्पलाल जयन्ती? ल भन्नु त, फ्रड भन्ने कुरा त प्रष्टै देखिन्छ नि त। तर अहिले पनि हामीले यो चिजलाई चाहिँ सिंहावलोकन गरेका छैनौँ। अब त्यसकारण मैले डाक्टर लोहनीलाई दृष्टान्त दिएको के भनेदेखि अब फर्केर काङ्ग्रेस हुन नसक्ने, कम्युनिस्ट हुन नसक्ने, उनको लागि राप्रपाको विकल्प केही पनि थिएन। अब म भेटामा आउँदा मैले काङ्ग्रेस हुन सकिनँ समयमा, मण्डलै हुने कुरा थिएन, अनि बाँकी मेरो लागि कुन चाहिँ फोरम रह्यो त?
तर त्यो फोरमले पनि त तपाईँलाई त्यो खालको रेस्पेक्ट त गरेन नि। तपाईँलाई राजावादीहरू त देख्नै सक्दैनन्। अधिकांश राजावादी भनेर चिनिएका मान्छेहरूको प्रतिक्रिया हेर्छु म, तपाईँप्रति यो कम्युनिस्ट हो भन्ने खालको उनीहरूको प्रतिक्रिया छ। कतिले त मौखिक रूपमा बोलेकै पनि छन् होइन, बोलेकै पाउँछु म, उनी खुङ्खार कम्युनिस्ट हुन्, यो कम्युनिस्ट सुरेन्द्र केसीको सुन्नु हुँदैन, पढ्नु हुँदैन भन्ने खालको आक्रोश उनीहरूको छ राजावादीहरूको। अब वामपन्थीहरूको कोणबाट हेर्दा वामपन्थीहरूले तपाईँलाई न्याय गरेको देखिएन। कम्तीमा नेपालको वाम आन्दोलनमा आफैले बनाएको इतिहास आफैले संस्थागत गर्ने, दस्तावेजीकरण गरिदिने व्यक्ति हुनुहुन्छ उहाँ, सम्मान हामीले के गर्न सकिन्छ भन्ने कोणबाट वामपन्थीहरूले सोचेको पनि देखिएन, तपाईँलाई सङ्गठित गर्न सकेको पनि देखिएन। त्यहाँ पनि तपाईँ बरु राजावादीको उपाधि पगरी लगाइदिएका छन् तपाईँलाई। यता काङ्ग्रेस पनि तपाईँ हुनु भएन, किन विषय नै तपाईँको वाम आन्दोलनमा पिएचडी छ भनेपछि तपाईँ के हुनुभयो डाक्टर साहब राजनीतिक रूपमा?
होइन, अब राजनीतिक रूपमा त मैले भनिहालेँ, मेरो
फेरि तपाईँ राजनीतिक मान्छे पनि हो वास्तवमा, चेतना त राजनीतिक चेतनाले काम गरेको हो जस्तो देखिन्छ।
होइन, मेरो त
फेरि
होइन, त्यस्तो चाहिँ
किन कम्युनिस्ट हुने निर्णय गर्नु पनि त राजनीतिक चेतना हो नि,
होइन। म कम्युनिस्ट कहाँ, मेरो कम्युनिस्ट मेरो
होइन? भनेको लेफ्ट धारमा आफूलाई उभ्याउँछु भन्ने निर्णय जो लिएँ मैले, काङ्ग्रेस हुन सकिनँ, राजावादी हुने कुरा भएन, मैले लेफ्टमा अघि बढेँ भन्नुभयो नि त, त्यो पनि त एउटा राजनीतिक सुझबुझले गर्ने निर्णय हो नि त।
होइन, त्यस्तो मेरो होइन होइन, मेरो त्यो भनाइ होइन। मेरो त म चाहिँ अहिले फर्केर हेर्दाखेरि मेरो लागि सबभन्दा उपयुक्त बाटो भनेको चाहिँ डेमोक्रेसी नै रहेछ अहिले हेर्दा।
अहिले हेर्दा
ताप्लेजुङमा त्यो ट्रेन्डै थिएन, त्यहाँ कि राजाको मान्छे हुन्थ्यो कि वामपन्थी भन्ने मान्छेहरू हुन्थ्यो, एका दोका काङ्ग्रेसमा सूर्यमान गुरुङ यस्तो के के भन्ने सदरमुकाममा खात्रा खुत्रुक हुन्थे। उनीहरूको पनि यति दुष्चरित्र चाहिँ बहुप्रचारित हुन्थ्यो, त्यो बाटोमा पुग्नै गनाउने हो कि भने जस्तो डर हुन्थ्यो। जस्तो अम्बिका दाई हुनुहुन्थ्यो त्यहाँ, आफै जिल्ला पञ्चायतको सभापति हुनुहुन्थ्यो, उहाँ लेफ्ट ब्रान्डेड हुनुहुन्थ्यो, पछि माओवादीको केन्द्रसम्म पनि पुग्न खोज्नुभयो, मालेको त मन्त्री नै हुनुभयो। भनेपछि त्यो खालको ट्रेन्ड थियो त्यहाँ चाहिँ। त्यसपछि मैले भने म धरानमा आएँ, धरानमा आएपछि ठुलो सहरमा म त्यतिकै हराएँ। धेरै विद्यार्थी मेरै क्लासमा 105जना विद्यार्थी थिए, 104जना विद्यार्थी थिए। आइए तहमै गन्जागुल कहाँ को हुन्थ्यो के हुन्थ्यो, पढ्ने कुरा तै पनि मुख्य थियो, पढियो इत्यादि भयो, माथि आइयो। अब यहाँ काठमाडौँमा आइसकेपछि सबै एउटा एउटा किताबमा हुँदा रहेछन्, विद्यार्थी मात्रै त हुने स्थिति नै हुँदो रहेछ नि त त्यहाँ। अघि मैले भनिहालेँ कि मण्डलले हुनु पऱ्यो कि नेविसँग हुनु पऱ्यो कि अखिल हुनु पऱ्यो। फेडरेसन भन्ने एउटा सानो एउटा हुन्थ्यो, चोक चोकमा कुटे खान्थे, त्यो हुने कुरै थिएन, कुटे खाइहालिन्थ्यो नि त। फेडे भन्ने बित्तिकै लखेटिहाल्थे, अनि बचाउ गर्नु परेन भनेपछि कहाँ गर्दा बचाउ हुन्छ, कहाँ जाँदा पिकनिक जान पाइन्छ, कहाँ गर्दा साथीभाइ एसोसिएसन हुन पाइन्छ भन्दा त कि नेविसँग कि अखिल, यसरी मान्छे लागेका थिए।
हानिहाल्ने
2 दिन 3 दिनमा पनि मान्छे विचार बदलेको पनि मैले पाउँथेँ क्या किर्तिपुर पढ्दा। किन उसको मनोवृत्ति एउटा छ, व्यवहारले अन्तै छ, ऊ त्यहाँ गएर हेर्छ, ओहो मेरो घर त यो पो ठिक रहेछ भने जस्तो लाग्छ, ऊ त्यहाँ छ, एकै रातमा ऊ यहाँ आइपुग्छ।
पार्टी अर्कै खालको भयो।
त्यस्तो पनि मैले देखेँ। त त्यो समय चाहिँ चल्दै थियो। म त्यस भनिहालेँ 5 महिना होला क्या म अखिलमा लागेको, 5 महिना 5-6 महिना होला मैले त्यहाँ, अथवा वर्ष दिन होला ल बढीमा।
ठिक छ डाक्टर साहब, त्यही वर्ष दिनले तपाईँलाई यहाँसम्म डोर्यायो भन्ने बुझौँ।
अँ अँ अँ
यहीँ रोकेर
अँ
जस्तो तपाईँले धरानमा पढ्दा राजनीतिले त्यति प्रभाव पारेन, त्यो त्यतापट्टि त्यो स्थिति थिएन भन्नुभयो। तर तपाईँकै मित्र सहपाठी मित्रहरू त वामपन्थी आन्दोलनमा भूमिगत रूपमा काम गरिरहेका थिए, जस्तो देवराज, श्रीप्रसाद, यी सबै पछि सँगै हिरासत जेल पनि परे, देवराजहरू श्रीप्रसादहरू होइन। तर त्यसबेला सहपाठीहरूको त्यो अभियानमा पनि तपाईँ कसरी पर्नु भएन?
होइन, म जिरो थिएँ नि त भा, म जिरो थिएँ।
सहपाठीहरूको
जिरो हुनु त पाइन्छ होला नि, कि पाइँदैन?
पाइन्छ, तर त्यो देवराजहरूको राजनीतिक भूमिकाले पनि तपाईँलाई त्यति छोएन।
होइन, म जिरो थिएँ नि त, उनीहरू उहीँदेखि बन्दै आए र त्यही लिङ्क लिएर आए, जिल्लादेखि लिङ्क लिएर आए उनीहरू र जोडिए माथि।
ए जिल्लादेखि गाउँदेखि नै बन्दै
म जिरो थिएँ, जिरोलाई त उनीहरूले पिकअप गर्ने स्थिति बनेन। फेरि मेरो ओरिएन्टेसन उनीहरूले सोचे जस्तो थिएन होला, केही छैन नि त जिरो।
थिएन। होइन, त्यो सुरुवातै नभएपछि त पछि जोड्ने कुरा भएन।
अनि कहाँबाट हुन्छ त नि, त्यो हुने कुरै भएन। त्यसपछि म अब फेरि पढाइ चाहिँ महत्त्वपूर्ण कुरा भन्ने चाहिँ सानैदेखि थियो हामीसँग। अब उनीहरूको चाहिँ जस्तो देवराजकै कुरा गर्दाखेरि देवराजले पनि त त्यो आइएभन्दा माथि त भ्याएन नि क्यार त, हार्डली आइए पास गरेको भए कुन्नी नभए त उनको त समय पुरै त्यसरी जान्थ्यो राजनीति भन्ने कुरा।
गरे राजनीतिमै उनको समय त्यता बित्यो,
सबैको त्यही हो, सिपी मैनालीहरूकै त्यही हो, मेधावी विद्यार्थीहरू हुन्। बाबुराम एउटाले चाहिँ पढ्न भ्याएको देखिन्छ, अरू सबैले त पढेकै देखिँदैन नि त। भनेपछि उनीहरूको राजनीतिमै उनीहरू अलिकति भन्ने कुरा आयो। अनि त्यसपछि म चाहिँ यहाँ आइपुगेँ। यहाँ आइपुगेपछि फेरि त्यही देखियो, यहाँ पनि गन्जाको फेरि प्रतिबन्धित अवस्था पनि थियो। जस्तो भनौँ न, अब भीम रावल र मेरो ब्याच एउटै हो होइन, भीम रावल र म पनि राम्रोसँग बोल्दैन थियौँ, किन को के हो के हो नि त्यहाँ, अब त्यस्तो अवस्था थियो।
किन शङ्का हुन्थ्यो को के हो के हो।
भित्रभित्रै पार्टीसँग लिङ्क भएकाहरू हो। अब मेरो सानो पार्टीसँग पनि त्यहाँ चाहिँ हो, यहाँ आएपछि चाहिँ यत्रो लिङ्क चाहिँ मेरो बन्यो, यत्रो लिङ्क बन्यो। एकजनासँग मात्रै लिङ्क हुन्थ्यो फेरि त्यति बेला, सबैसँग को हो के हो थाहै हुँदैन थियो नि त।
अब भूमिगत राजनीतिको त्यो त थाहा हुने कुरा भएन।
त्यस्तो हुन्थ्यो। यो चाहिँ कहिलेको कुरा थियो भने 35 असारको जनमत सङ्ग्रह भयो, 35 36 बिगिनिङमा जनमत सङ्ग्रह भयो राजाको। 37 लास्टमा म युनिभर्सिटीमा लागेँ। भनेपछि यही एक वर्ष हो क्या मेरो जम्मा जम्मी, एक वर्ष हो। अनि म युनिभर्सिटीमा लागिसकेपछि त्यहाँ पनि लखेटेँ, मेरो 6-6 महिनामा जागिर जान्थ्यो, किनभने मेरो अलिकति यही हो बानी, हा हो यही रहेछ ठुलो। अघि के कसो अरे कोही को नि के के दरबारिया के के भन्ने कुरा आयो नि, कम्युनिस्टले ठुलो कम्युनिस्ट हो भने मण्डलीले भन्ने कुरा आयो नि, यही थियो बिचरा कारण चाहिँ। किनभने आयो भनिदिन्थेँ म, राजालाई पनि मौका पऱ्यो भने के हो राजा भन्ने कुरा के हुन्छ, के हो राजा भनेको भनिदिन्थेँ। त्यति भन्ने बित्तिकै राजकाज भइहाल्थ्यो त्यति बेला त। 6-6 महिना मेरो जागिर जान्थ्यो। पहिलो जागिर लिएर वीरगन्ज गएँ, दोस्रो वर्ष नलाग्दै त्यहाँबाट लखेटिहालेँ, निकालेरै लखेटेको नि त मलाई। त्यसपछि म वीरगन्ज आएँ। इमेज कस्तो हुँदो रहेछ भने त्यति बेर मोहन लाखे भन्ने त्यहाँको चिफ हुनुहुन्थ्यो, डिन अलिकति लेफ्ट ब्रान्डेड हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँबाट वीरगन्ज ल्याइदिनु भयो। मोहन लाखे यहाँ शाही आयोगमा हुनुहुन्थ्यो त्यति बेला, त सुरेन्द्र केसी त्यहाँ गएको छ अरे, त्यो हुँदासम्म म जाँदै जान्न भन्थ्यो बुढाले। फेरि यहाँ इमेज त्यस्तो क्या मेरो, माओवादी आतङ्ककारी जस्तो इमेज थियो त्यति बेर मेरो बनाएको थियो क्या, कुरो त्यो थिएन तर बनेको त्यस्तो थियो होइन। पछि म सम्झाइदिउँला के के महेश बाबुले भन्नुभयो, उहाँ चिफ भएर यहाँबाट जानुभयो, उहाँ यहाँबाट नपुग्दै त्यहाँको क्याम्पस चिफले निकालिदियो फेरि मलाई। फेरि कसो कसो गरेर जागिर मिलाएँ होला म वीरगन्जमा यहाँ आएँ किर्तिपुरमा। किर्तिपुरमा आइसकेपछि त त्यति बेर चिफ जो थिए तिनले चाहिँ फेरि मलाई कम्युनिस्ट भनेर त्यहाँबाट निकालिदिने भइदिए। फेरि आफै कम्युनिस्ट छन्, फेरि त्यस्ता फटा हुने त यहाँका कम्युनिस्ट बनाए त।
आफै कम्युनिस्टको राजनीति गरिरहेछन्,
कम्युनिस्टले पछि इन्डियाको राजदूतै बनायो नि त एमाले, तिनै मान्छे हुन् नि जसले मलाई निकालेका थिए। त्यसपछि मेरो त अब कि बन्दुक बोकेर साँच्चै फुल टाइमर राजनीतिमा लाग्नु पर्यो कि पेट पालेर सेवामा लाग्नु पर्यो, मसँग दुईवटा मात्रै छनौट बाँकी रह्यो। त्यसपछि म आफै चिफ भएर डोटी गएँ, दरबारी आयो भन्ने कथा त्यहाँबाट उत्पन्न भयो। यस्ता खालका फटा हुन् क्या बाबु, यो केही कुनै कुरा होइन। मैले चाहिँ के भन्ने गरिरहेको छु भने जुन चिज म आफ्नो जवानीमा गर्न चाहन्थेँ त्यो चिज मैले जवानीमा गर्न नसकेको तुष्टि परिपूर्तिको लागि यो भाग 1 2 3 4 लेख्ने मेरो चाहिँ त्यो हो।
एउटा प्राज्ञिक काम पनि भयो र त्यो हिजो गर्न नसकेको कुरालाई आज पुरा गरौँ समाज भन्ने पनि।
होइन, तुष्टि मात्रै पुरामा म छैन, किनभने यो बाटोले कहीँ पुर्याउँदैन भन्ने कुरा मेरो अहिले कम्युनिजम भनेको यो मानवोचित व्यवहार होइन, यो बाबुरामले भने जस्तो हुन्छ, यो यहाँभन्दा अगाडि जानै सक्दैन, किन यो मानवोचित नै छैन। जस्तो यो युट्युबको मात्रै कुरा गरौँ न, ल इमान्दार हौँ त भाइ, यति युट्युबले पेट पालिदिएको छ कि छैन त? यो नहुने भने भाइहरूको पेट पाल्ने व्यवस्था कहाँबाट हुन्छ ल मलाई भनिदिउँ त। यो चिज उत्तर कोरियाले गर्दैन न चाइनाले गर्छ? यही हो नि पुँजीवाद भनेको त। त्यसरी उनीहरूले चाहिँ मानव सभ्यतालाई आफ्नो कित्तामा ल्याए क्या। कम्युनिजम रहँदैन अब दुनियाँमा, किनभने यो मानवोचित छैन।
मान्छेको समस्या भनेको के हो? मान्छेको समस्या आहार, मैथुन, पारिवारिकता, जीवन वृत्ति, यही हो नि मान्छे भनेको। कम्युनिजमले यो केही होइन भन्छ, ठगी होइन त्यो। प्रचण्डको जीवनशैली हेरौँ, केपी ओलीको जीवनशैली हेरौँ त अहिले कति खर्च छ मासिक उनीहरूको।
सोख उस्तै छ फेरि,
अनि त्यो कम्युनिजमसँग मिल्ने कुरा हो त्यो।
त्यति पनि सीमित ढङ्गले पुर्याउँ भन्ने छैन, अझ शोक छ त्यहाँमाथि।
अनि अब बिहानै दुर्गा प्रसाईको मलाई फोन आइरहेको थियो, चिन्नुभयो डाक्टर साहब केपी ओलीलाई, के हो दुर्गा बाबु भने मैले। ल हेर्नुहोस्, हाउसमा उभिएर खुल्लम खुल्ला पुँजीपतिको पक्षमा उहाँले कसरी वकालत गर्नुभयो, यो नै उहाँको पहिचान हो भनिदिनु भयो उहाँले। दुर्गा प्रसाई भने त लेमेन न हो, उनलाई राष्ट्रको अर्थतन्त्रको बारेमा चिन्ता छ बरु। त यो भनौँ न, जस्तो अब मेरो चाहिँ दृष्टिकोण के थियो यो बारेमा भने, यो चाहिँ क्रोनिक प्रब्लम हो, यो हिजैदेखि आएको प्रब्लम हो। र विद्युत विभागको महानिर्देशक चाहिँ माओवादी पार्टीको भएको हुनाले त्यति बेला यसलाई कुनै प्रकारले उहाँले व्यवस्थापन गर्दै ल्याउनु भयो। अब केपीको टाउकोमा भ्याउलो भिराइदिने ठाउँमा अहिले उहाँ हुनुभएको हुनाले यो प्रब्लम आएको हो, म यो भन्थेँ। वास्तवमा त्यहाँभित्र 9-10 अरबको प्रोपर्टी भनेको त ठुलो प्रोपर्टी हो नि त। त्यो प्रोपर्टी चाहिँ पुँजीपतिको पक्षमा जानुपर्ने कि राज्यको ढुकुटीमा आउनुपर्ने त? जस्तो बालुवाटारको म कुरा भन्छु नि त, बालुवाटार त प्रधानमन्त्री निवास परिसर हो नि त। तीभित्रकाले प्रपञ्च मिलाएर त्यो चाहिँ व्यक्तिको पारेका हुन् नि। त्यसको लागि न्यायालयका ठुल्ठुला अहिले ठुल्ठुलो कुरा गर्ने क्रान्तिकारी त्यो बलराम केसी भन्ने र हाम्रो सूर्यनाथ उपाध्याय लगायतकाले यो व्यक्तिको हो भन्दै रहेछ नि त। भनेपछि यो खालको ट्रेन्ड चाहिँ यहाँभित्र हाबी छ। त्यसो भएको हुनाले मैले के भनेको भनेदेखि यो हिसाबले म यो देख्छु क्या। अब अहिले जस्तो मैले आज चाहिँ मैले त्यो आजसम्म सुनेको पनि थिएन, घृणा मात्रै लाग्थ्यो मलाई। कति खरब वरिपरिको बिहा खर्च गरे कि क्या यो मुकेश अम्बानीले आफ्नो छोराको बिहामा, धिक्कार होस्, एउटा बिहामा यस्तो यस्तो पनि गर्ने भन्ने मात्रै लाग्थ्यो मलाई। अब सोसियल मिडिया त नहेर्नु हेर्नु भने आजभोलि त देखिहाल्छ, त्यो त भर्रै आइहाल्थ्यो। अब एउटै नाच्नेलाई 80 करोड आइसीसम्म तिरेको छ उनले, एउटा नाच्नेलाई। लेटेस्ट एउटालाई त 1 अरब नै दिएर ल्याएको भन्ने छ बाहिरबाट। 5 करोड त भिख मङ्गा छन् भारतमा। एउटा व्यापारी यस्तो खालको चाहिँ बिहा गर्छ, यो के होला भन्ने मलाई लागि नै रहन्थ्यो, त्यसले चिमोटी पनि रहन्थ्यो। तर मैले आज बिहान चाहिँ उनको एउटा स्पिच सुने मुकेश अम्बानीको। त्यस्तो ब्रिलियन्ट स्पिच त मैले सारा इन्डियन सब कन्टिनेन्टमा सुनेकै थिएन। उनले बिहाको व्याख्या गरे, त्यहाँ विश्वभरिका इष्टमित्रहरूलाई सम्बोधन गरे। तेरो मेरो भन्ने कुरा त्यहाँ केही पनि आएन। त्यहाँ धनी आयो होला, त्यहाँ गरिब आयो होला, त्यहाँ कलाकार आयो होला, त्यहाँ नायक आयो, त्यहाँ अभिनय नेता आयो होला, अभिनेता आयो होला, सबै त आयो होला। त्यहाँ नेपालबाट चाहिँ कोही इन्भाइटेड थियो कि थिएन त्यो मैले थाहा पाइनँ। त वसुधैव कुटुम्बकम भन्ने त हिन्दू धर्मको दर्शन हो नि त, त्यो अनुसारको आचरण उनले त्यहाँ गरिरहेछ। अब यही अवधिमा उनको जो जति खर्च भएको छ त्यति खर्च त एकै दिनमा मुनाफा हुँदो रहेछ नि त मुकेश अम्बानीको। एकै दिनमा अहिले उनको चाहिँ कति इन्कम भयो त एक दिन देखाए, यो बिहापछि कति इन्कम भयो भन्ने पनि देखाइरहेछ। एक दिनको इन्कम छोराको बिहामा खर्च गरिदियो त गरिदियो नि, राम्रो होइन तर गरिदियो। तर यिनीहरू प्रचण्डको कति सम्पत्ति छ, ओलीको कति सम्पत्ति छ थाहा छ त हामीलाई। त्यो कमाएको मध्ये मुकेश अम्बानीको जस्तो हिजो एउटा आश्रममा मलाई यो रामकृष्ण मिसन आश्रममा चाहिँ गुरु पूर्णिमाको
तपाईँले तस्बिर पनि हाल्नु भएको थियो।
उपलक्ष्यमा मलाई बोलाएको थियो, म त्यहाँ गएँ। अब गुरु पूर्णिमा मलाई यस्तो कुरामा उति विश्वास पनि छैन, तर निम्तो गर्नुभयो त्यहाँको चिफले नै। नेपाली भए त किन मलाई निम्तो पनि गर्थ्यो होला, यी त हरामी हुन्छन् नि यिनीहरू त। अब गुरु चाहिँ इन्डियाबाट डेभलप हुनु, मान्छे चाहिँ नेपाली रहेछ तर इन्डियाबाट डेभलप हुनुभएको, पूर्णकालीन चाहिँ रामकृष्ण मिसनको चाहिँ चिफ भएर यहाँ बस्नुभएको। मलाई उहाँले निम्ता गर्नु, नेपाली भए त त्यो निम्ता पनि मलाई कार्ड पठाएको भए त त्यो बाटैमा च्यातेर फालिदिन्थ्यो होला, म बाटामा आउने थिएन होला। नेपाली त त्यस्तो मनोवृत्तिको हुन्छ नि त। तर आजभोलि त चाहिँ सोसियल मिडियाको सिस्टम छ, डाइरेक्ट मेरो हातमा आइपुग्यो कार्ड, म जान्छु भन्ने म गएँ होइन। र त्यहाँ मैले यसो फिल गरेँ क्या, त्यहाँ यसो मैले फिल गर्दाखेरि आखिर मान्छे भनेको त त्यही त हो नि।
एउटा फिलिङ्स चाहिँ कम्युनिजमले दिन्छ जस्तो मलाई लाग्दैन कि। त्यसपछि ग्लोबल्ली कम्युनिजम चाहिँ प्रतिरक्षामा पर्दै गयो र मलाई के लाग्छ भने यो विचारको भविष्य छैन अब, किन यो मानवोचित छैन यो। यसमा कि सेल्फ क्रिटिक हुनु पर्यो, यसलाई मानवोचित बनाउन सकिन्छ नि त। जस्तो चाइनाले के गर्यो भनेदेखि युरोपको भन्दा माथि जीवनस्तर लगिदियो नि त उसले। यो चिज रसियामा हुन सकेन। कम्युनिजमको प्रादुर्भाव त रसियामा भएको थियो नि त, र कम्युनिजम आउँछ लन्डनमा भनेको थियो मार्क्सले। संसारमा कहीँ पनि कम्युनिजम आयो भने लन्डनमा आउँदैन फेरि, किनभने त्यहाँ मजदुरले पनि कार चढेर हिँड्छ, गर्लफ्रेन्डसँग अँगालो हाल्न पाउँछ त्यहाँ। त उत्तर कोरियामा यो सुविधा छ त? म 15 दिन उत्तर कोरियामा बसेँ, एकजना मान्छे पनि हाँसेको देखिनँ मैले, त्यहाँ एउटा पनि मोटरसाइकल देखिनँ। यो युट्युबको सिस्टम छैन। आजको युवालाई भनौँ त सबभन्दा मनपर्ने के छ? मैले मेरो छोरालाई भने मैले भने बाबु त घरको नजिकको स्कुलमा पढ्दैन त, घरको नजिकको स्कुलमा पढ्दै त्यो भयो भने म, किनभने म चाहिँ अनुभवबाट जीवन चलाउने मान्छे हुँ क्या। मैले मेरो छोरीलाई चाहिँ मैले लिटल एन्जल स्कुलमा हालिदिएँ। लिटल एन्जल स्कुलमा हालिदिइसकेपछि आउन जान मात्रै 2 घन्टा खर्च भयो बसमा, आउन 1 घन्टा जान 1 घन्टा, थाकेर यतिकै नि उहीँ बसबाट निदाएर आउँथ्यो छोरी, आउने बित्तिकै घरमा घ्वाप्पै यसरी लड्थी। यो अनुभवको आधारमा टाढा ठिक रहेनछ, घरभन्दा नजिक त भर्ना हो न बाबु भने मैले छोरालाई। उसले के भन्यो भने अँ म जेभियर एकाडेमी भर्ना हुन्छु भन्छ। जेभियर एकाडेमी भनेको कहाँ छ भने मैले, यो चाहिँ रेडिएसनको ब्याकमा रहेछ। गर्दा त उही फेरि 1 घन्टा जान 1 घन्टा आउन लाग्ने भयो, मानेन। अब जबरजस्ती मैले हालिदिएँ, फेरि उसलाई फ्रस्ट्रेसन होला भने जस्तो नतिजा ननिकाल्ला भोलि, आमा बाबुलाई त त्यो टेन्सन हुन्छ नि त। ल मर भनेर भने उसले उहीँ एडमिसन गरिदियो। तर उसले त्यहाँ एडमिसन गर्नुको पछाडि अर्कै राज रहेछ। के राज थियो र ल भाइ एउटा अनुमान गरौँ त, ऊ किन त्यहाँ भर्ना हुन चाहन्थ्यो ल अनुमान गरौँ त। यस,
मोटरसाइकलमा जाने घर आउने पढ्ने,
उसको लक्ष्य मोटरसाइकल रहेछ।
राम्रो खालको मोटरसाइकल चढ्ने, नजिकै त मोटरसाइकल के लानु, कम्तीमा 1 घन्टाको बाटो हिँड्न पाइयो भने त।
यस, पहिलो महिना चाहिँ उसले एडमिसन गर्यो। यस, यस एक्ज्याक्टली त्यही रहेछ। अनि उसले के गर्यो भने भर्ना गर्यो। दोस्रो महिनापछि के भन्न थाल्यो, मलाई मोटरसाइकल चाहियो भन्न थाल्यो। मैले त्यसलाई हुन्छ भन्थेँ, किनभने मैले जीवनमा मोटरसाइकल चढिनँ। मोटरसाइकल चढ्ने रहर त मलाई थियो नि त, त्यो अभाव मसँग थियो। म गरिब बाबुको छोरो थिएँ, मैले आफ्नो छोरालाई त्यो गर्न सकिनँ। आमा बाबुको चाहिँ के हुन्छ अरे भने जो आफूले गर्न सकेन त्यो छोराछोरी मार्फत गर्न चाहन्छन् अरे। आमा बाबुको सपना त्यो हुन्छ अरे, मैले त गरेन छोराले गरोस् न भन्ने लाग्छ अरे बाबुलाई। ठिक छ त मोटरसाइकल चढ हुन्छ चढ किन भने मैले, तर उसलाई मैले एउटा तर चाहिँ दिएँ। तर के दिएँ भने यामाहा भन्ने एउटा मोटरसाइकल मलाई त्यो मनपर्ने हो, यो मोटरसाइकल चढ बाबु भने मैले।
यामा
ऊ के भन्छ, म पल्सरै चढ्छु भन्छ। फेरि म त चढ भने उसले त्यो पल्सर पनि चढिदियो। यस्ता हुन्छन् युवाहरूका आकाङ्क्षा, यिनीहरू हुन्छन्। यो चिजलाई अब कम्युनिजमले के गर्छ, माओ कोट नै लगा भन्छ। अब अहिले उत्तर कोरियामा जुन कपाल छ हाम्रो किम जोङ उनको हो, त्यस्तो अरू कसैले गर्न नपाउने भन्ने छ अरे त्यहाँ। नेपालका जम्मैले हो त्यस्तो कट काटेका छन् हरामीहरूले, जानेर नजानेर त्यो कट हो त्यो। त यो हुन्छ। जस्तो जुन फेसन हामी देख्छौँ, अनुहारलाई समेत चाहिँ त्यो सर्जरी, प्लास्टिक सर्जरी गरेर अनुहारमाथि खेलबाड गर्छन्। त्यो खेलबाडको कारणले यो माइकल ज्याक्सनको लाइफ गएको भनेर सुन्छु म। 150 वर्ष बाँच्ने मन थियो अरे उनको, 50 कि कतिजना त डाक्टर पालेर आएको थियो अरे उनले, तर उनले 50 वर्ष पनि बाँच्न पाएनन्। मेरो जीवन कति भन्ने कुरा मेरो हातमा छ र म कति बाँच्छु भन्ने म अहिले तुरुन्तै यहीँ बोल्दा बोल्दै जान पनि सक्छु, म घर पुग्न पनि सक्छु, म दुर्घटनामा पर्न पनि सक्छु। मेरो जीवन मेरो हातमा छ र। यो जीवनको कम्प्लेक्स भनेको यो हो नि त। त कम्युनिजमले यो कुरालाई परिकल्पना गर्छ, त यस्तै यस्तै खा, यस्तै लगा, यस्तै बस, यस्तो भन्दा। चाइनामा त एकचोटि कस्तो पोलिसी आयो भनेदेखि 2 चाइल्ड सिस्टम, बाध्य भए बिचरा चाइनिजहरू। 2 चाइल्ड 3 हुने बित्तिकै कहाँ कहाँ के के हो सुविधा चट्ट काटिदिन्छ, सक्यो। भनेपछि उनीहरू दुई चिल्ड्रेनमा उनीहरू टाक्सिन बाध्य भए। 25 वर्ष एक्सपेरिमेन्ट गरेपछि त्यो गलत भन्ने भयो। त्यहाँको इकोसिस्टम नै ह्युमन इकोसिस्टम नै बिगारिदियो भन्ने कुरा आइसकेपछि जति गर गर भन्ने कुरा भयो। आफै उसलाई थाहा, 3 2 जस्तो मैले दुईवटा भन्दा तिनवटा बच्चा, मेरो श्रीमतीको त अझ दुईवटा बच्चा जन्माउनु पर्छ कि भन्ने थियो, हुँदैन भन्ने, यो सम्भव छैन, सक्दै सकिँदैन। दुईवटा बच्चामा म बाँधिएँ, म आफै बुझ्छु नि मेरो जीवन कति चलाउन सक्छु कति, तर दुईवटाभन्दा तिनवटा तैँले पाउँदैनस् भने त बाध्यात्मक भयो। त्यो भएको हुनाले यो फलस्वरूप यो सिस्टम प्रतिरक्षात्मक भयो नि त। अहिले काहीँ पनि अहिले विश्वमा त मेरो त्यहाँ अहिले मलाई यस्तो अचम्म लाग्यो मलाई, भाइले अहिले यसरी कसरी अनुसन्धान के भन्दाखेरि मैले मेरो किताबको 3टा सेट चाहिँ बिक्रीमा भनेर त्यो आरके कम्पनीज कि के भन्नेले चाहिँ सोसियल मिडियामा विज्ञापन राख्दो रहेछ। त्यहाँ केही नभए 300वटा कमेन्ट मैले देखेँ। अहिलेको समयमा पनि कम्युनिजमको अध्ययन, कम्युनिस्ट किताब बेच्दै हिँड्ने छि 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 भनिरहेको छ मान्छेले। त्यो दृष्टिकोण छ अहिले कम्युनिजमप्रति। त्यो साँच्चै हो कि भन्ने यिनीहरूको व्यवहारबाट, प्रचण्डको जीवनशैली, उनको परिवारवाद, उनका छोरीहरूको राईफाडो, केपी ओलीका अभिव्यक्तिहरू, महेश बस्नेतको जीवनशैली, गोकुल बास्कोटा र कृष्ण गोपाल श्रेष्ठका भाषिक प्रस्तुतिहरू हेर्दाखेरि कोही पनि मान्छे कम्युनिस्ट हुन्छ अब? त्यस्तो सम्भव छ? त्यसकारण मैले भने यो सिस्टमको भविष्य छैन। कडा भयो होला, म त्यसमै अध्ययन गर्छु, तर मैले भोगेको कम्युनिजम र मैले चिनेका कम्युनिस्ट साथीहरू तिनीहरू नै हुन्। उनीहरू कोही पनि विचार, कोही साथीहरू पनि मैले चाहिँ कम्युनिस्ट बस्ती बसालेँ आफ्नो टोलमा, उनीहरूको कसैको जीवनशैली कम्युनिस्ट अनुकूल थिएन। कम्युनिजमको कुरा गर्थे तर ठ्याक्कै कन्ट्रास्ट उनीहरूको बिहेभियर देखेपछि मैले यिनीहरू ठग हुन् कि भन्ने मलाई लागेको चाहिँ त्यहाँबाट थियो। जस्तो पूजापाठ, अब कम्युनिस्ट त पूजापाठ गर्नु हुँदैन भनिदिएको छ, तर उनीहरूको एक दिन बिहानै त मैले के देखेँ भने हामी मध्येको एउटा छिमेकी त राति 12 बजे ल्याएर चाहिँ बाहुन पढाएछ त्यहाँ। यो के हो यो भनेर देखेँ मैले सबै, यो के हो यो भनेको त राति सरले यहाँ बाहुन पढाउनु भएको थियो। त्यो घडेरी कोनी के भन्ने हुन्छ, घर कोनी के भन्ने हुन्छ नि, हो त्यस्तो गर्थे।
सिलाना सिलाना के के
अब भनेपछि त भित्र त पूजा गर्नुपर्छ भन्ने त रहेछ नि त, तर बाहिर गर्नु हुँदैन भनिदिएको छ। गरेपछि यथास्थितिवादी भइहालिन्छ। जस्तो हाम्रो केपी ओलीकै चाहिँ त्यो जन्मोत्सव मनायो, कति आलोचना भयो त त्यो। उनले होइन यसमा खर्च गर्नु आवश्यक छैन, बरु योभन्दा चाहिँ बरु 5जना चाहिँ टुरा टुरीहरूको निःशुल्क गरिदिनु त्यो ठिक हुन्छ। हेलिकप्टर लगिकन आठराईमा पुगिकन हेर त लो, परिवारवाद पुस्त्याउने कुरासँग जोड्न खोजेको हो नि त बुढाले। आठराईको झुप्रो ऊ मदन भण्डारीको घर भन्छन् नि उहाँ साँगुमा, त्यो त्यहीसँग सम्बन्धित छ। अब गणतन्त्र भन्छन् उनीहरू होइन, अब सुभाष नेम्बाङको छोरालाई नै उठाउनु पर्ने भयो त त्यहाँ। अनि गणतन्त्र के हो गणतन्त्र भनेको? गणतन्त्र त जीवन पद्धति होइन। हामीले गणतन्त्र त ल्यायौँ, तर खोइ त हाम्रो आचरण गणतान्त्रिक त भएको त पाइएन त। किनभने मान्छेमा उत्तराधिकारी, मलाई मेरो छोरो होस्, मेरो छोरोपछि मेरो नाति होस् भन्ने भित्र ब्लडमै छ त्यो। यो एसियामा अहिले नेपालमा एउटा बाबुराम देखिए छोरी भए पुग्यो, भारतमा नेहरू देखिए छोरी भए पुग्यो, बाँकी कोही पनि छोरा बिना हुँदै हुँदैन। हामीलाई 7जना 8जना प्रचण्डकै कति बहिनी छोरी अरे,
4-5 वटी कति हुन्
त्यसपछि एउटा त्यही छोराको लागि त त्यो भएको भन्ने कुरा जम्मालाई थाहा छ नि त्यो कुरा। र त्यो ह्युम्यानिजम हो। त्यसकारण कम्युनिजम चाहिँ मानवोचित एउटा सिद्धान्त होइन कि भन्नेतिर म अहिले पुग्दै गएको छु। यदि हो भने साथीहरूले व्यवहारद्वारा पुष्टि गरिदिनुपर्छ। के कम्युन लाइफ सम्भव छ अहिले? के मान्छे यौन बिना बाँच्न सक्छ? मान्छेमा सम्पत्तिको भोग हुँदैन? मान्छेलाई यश चाहिन्छ कि चाहिँदैन? यश, भोग, समृद्धि मान्छेलाई नभई नहुने पक्षहरू हुन्। मान्छेलाई यश पनि चाहिन्छ, भोग पनि चाहिन्छ, यौन पनि चाहिन्छ उसलाई। यो केही होइन भन्यो भने यो ब्रह्मचर्य भने त्यो हुँदैन त्यस्तो कुरा।
यहाँ त सर्वाराकृत हुने भनेर भएका घर जग्गा जमिन सबै पार्टीलाई बुझाउनुपर्छ भने आफू करोडपति भए पार्टीमा बुझाउने कार्यकर्ता रोडमा पुग्यो अहिले।
अनि बस त्यसकारण मैले भने यो मानवोचित।
यहाँ त त्यस्तो अभ्यास भयो। यहाँ नेतृत्व समस्या हो कि डाक्टर साहब, यो दर्शन समस्या हो त भन्ने कुरा, सिद्धान्त त असफल छ भन्ने कुरामा यो हाम्रा नेताहरूलाई मात्रै हेरेर मार्क्सवादी दर्शनको अर्थात् कम्युनिजमको व्याख्यालाई यो निष्कर्ष निकाल्न सकिन्छ?
होइन, यो त यो दर्शन विचार सिद्धान्तमा काहीँ पनि समस्या छैन, यसको अभ्यास र आचरणमा सबै समस्याहरू छन्। जस्तो योचोटि म लक्जमबर्ग पुगेँ, लक्जमबर्ग पुग्ने बित्तिकै ठ्याक्क लक्जमबर्ग चाहिँ जर्मनीसँग जोडिएको रहेछ र त्यहाँ साथीहरूले खाने बेलामा के भने भने यसको पारिपट्टि ट्रियर नगर हो जुन चाहिँ कार्ल मार्क्स जन्मेको भन्ने मैले सुनेको थिएँ, तर ट्रियर कहाँ पर्छ भन्ने कुरा मलाई थाहा थिएन। मैले खाना रोकौँ, तपाईँहरू कार्यक्रमको तयारी गर्दै गर्नुहोस्, म त्यहाँ 18 किलोमिटर रहेछ पारिपट्टि, 18 किलोमिटर पारी पुगेर आउँछु भनेर चाहिँ म खोलो तरेर गएँ, कार्ल मार्क्सको घर इत्यादि हेरेर चाहिँ म फर्केँ। हो कि होइन? त्यहाँदेखि यहाँसम्मको अन्तरालमा त्यहाँ कार्ल मार्क्सको ठुलो एउटा समाधि राखिएको रहेछ र साथीहरू के भन्थे भने यो समाधि पनि चीनले बनाएर यहाँ निर्यात गरिएर राखिएको हो भनेर भन्थे। एकदमै घृणा गर्छन् त्यहाँ पनि कम्युनिजमलाई, तर कार्ल मार्क्सको वास्तविकतालाई कोही पनि अस्वीकार गर्न सक्दैन, किनभने उनी विज्ञानसम्मत सोच्थे, उनको जीवन पद्धति पनि त्यही थियो। मैले सुनेको त कार्ल मार्क्सका छोरीहरू श्रीमतीहरू बित्दाखेरि कात्रो किन्ने पैसा पनि थिएन।
थिएन, उनीहरू खान नपाएर भोकैले मरे भन्ने इतिहास त त्यस्तो छ लेखिएको।
अनि
अब कति अतिरञ्जित हो या वास्तविक के हो, त्यो युगको समस्या हो कि त्यस बेलाको अब विज्ञान आविष्कार आदि कुराले समस्या पारेको थियो, उपचारै नहुने स्थिति थियो, त्यो अर्कै कुरा होला। तर इतिहास चाहिँ भोकले खान नपारै बिते, कात्रो किन्ने पैसा थिएन भनेरै लेखिएका इतिहासहरू पाइन्छन्।
हो भनेपछि त उनले त जे भन्थे उनको जीवन पद्धति पनि त्यस्तै नै थियो भन्ने देखियो नि त। एङ्गेल्सले ब्याक गर्थे भन्ने छ, किन उनी ठुला पुँजीपति थिए।
ब्याक गर्थे भनेर
अब नेपालमा आउँदाखेरि कस्तो छ त जीवन पद्धति कस्तो छ? प्रचण्ड जुन सान शौकतले चाहिँ आफूलाई बाहिर ल्याउँछन् त्यो कम्युनिजमको अनुकूल छ कि छैन? त्यो केपी ओलीको कुरा अघि पनि गरियो, जस्तो सङ्घीयता भनियो, म यहीँबाट भन्छु कि सङ्घीयता हामीले स्थगन गर्नुपर्छ, होइन भने सङ्घको सम्पत्ति ल्याएर काठमाडौँमा जो गर्न पाइँदैन नियमै ल्याउनुपर्छ। अब प्रदेशमै उनीहरूले व्यवस्थापन गर्नुपर्छ। त्यो नगर्ने भने हाम्रा गाउँहरू चाहिँ उजाड हुन्छन्। अहिले हेर्नु त कहाँ अहिले उयो देखिरहेको थिएँ जो 5वटा बहुमुखी क्याम्पसहरू त्रिवी अन्तर्गतका बन्द हुने क्षणमा छन्, किन विद्यार्थी नै छैन त्यहाँ।
छैन।
को बस्छ त भोजपुरमा अब, को बस्छ त रोल्पामा अब, को पढ्छ त डोटी क्याम्पसमा अब? यो कसले गरेको त भन्दा जनयुद्धले गरेको हो नि त। मधेस आन्दोलन र जनयुद्धले सुरक्षाको स्थिति बिगारिदियो, गाउँमा बस्न सकिएन। अब अहिले मलाई झापामा गएर बस्न मन छ, म बस्छु त सक्छु त झापामा गएर? मलाई ठ्याक्कै झापामा गएर बस्न मन छ। किन अब कुनै एउटा गाउँमा जस्तो धाइजेनमा मैले योचोटि दुर्गा प्रसाईको कलेज हेरेर आएँ, यदि दुर्गा प्रसाईको मेडिकल कलेज मात्रै त्यहाँ हुन्थ्यो भने पूर्वको सबभन्दा राम्रो ठाउँ भनेको धाइजन हुने रहेछ। किनभने एउटा मेडिकल कलेज भनेको त कमसेकम त्यहाँ 100 जना विद्यार्थी हुन्छन्, 100 जना नर्स हुन्छन्, डाक्टरले पढाइराखेको हुन्छ, 10,000 मान्छेको रोजगारीको जो चाहिँ त्यो यिनीहरूले त्यो बुझी बुझी दुर्गा प्रसाईलाई मफिया भनिदिएको नि त यिनीहरूले। दुर्गा प्रसाईको कमाउने हिसाब होला त्यो मैले माने, किनभने कुनै पनि व्यवसायी व्यक्तिले जस्तो मिनबहादुरको कुरा गरे नि, नाफाको लागि बालोटारको जग्गा किनेको भन्ने कुरा म मान्छु, तर उनको भाटभटेनी स्टोर त बालोटारमा थियो नि त, त्यहाँबाट अनुकूल हुन्छ भनेर उनले त्यो जग्गा किने, तर त्यो उनले लुटेको होइन नि त। मालपोतमा गएर राजस्व तिरेर नियमसङ्गत राखेको, किन त्यति हो नि त कुरा त।
बेच्नेहरूले बिक्रीमा राखेपछि एउटा व्यवसायी किन्न गयो, कुरा त्यति हो, त्यति हो भएको, त्यति हो।
उसैलाई माफिया भनेर लगेर चाहिँ थुनिदिए। अनि यो विचार गर्नुपर्ने हो कि होइन प्रचण्डले? अन्धाधुन्द लगेर मान्छेलाई कोचिदिने हो जेलमा। अहिले त ऊ विद्युत नतिर्नेहरूलाई त बचाउ गर्नुपर्ने रहेछ त प्रधानमन्त्रीले। अरू पनि किन सबैको नाम लिउँ, तर मिनबहादुरलाई मात्रै लखेटे नि त यिनीहरूले। त्यस कारण मलाई लाग्यो कहीँ यो एउटा भूमिपुत्रको छोरो भएको हुनाले लखेटेको त होइन भन्ने मेरो ब्रह्मले त्यो भन्यो क्या। वास्तवमा मैले मिनबहादुरलाई चिनेको पनि थिएन, मेरो अहिले पनि मिनबहादुरसँग भेटघाट छैन अहिले पनि। अस्ति मैले मेरो किताबको कार्यक्रममा चाहिँ बोलाएको थिएँ, आउनुभएको थियो अरे भन्ने चाहिँ मैले एउटा सुनेको थिएँ, त्यति हो मेरो। त्यसकारण यसमा त विवेक पुर्याउनु पर्ने त नेतृत्वले हो नि त। ऊ पुर्याउँदैन किनभने ऊ कम्युनिस्ट होइन, ऊ कम्युनिस्ट ब्रान्डिङ गरेर राजनीतिक व्यापार गर्ने व्यवसायी मात्रै हो। फलस्वरूप कम्युनिजम बदनाम हो नि त। कार्ल मार्क्स त बदनाम भएनन् नि त, किनभने उनको विचार विज्ञान सम्मत थियो। शोषण हुन्छ, अतिरिक्त मूल्य हुन्छ र मजदुरको पसिनाबाट अतिरिक्त हुन्छ भन्ने सिद्धान्त त मार्क्सिजम हो नि त। त्यसमा केही पनि समस्या छैन नि त। समस्या कहाँ छ भनेदेखि त्यो घोडा चढेर जब दुरुपयोग गरिन्छ भनेदेखि, जस्तो हामी भन्दै थियौँ नि अघि नै, अब माओवादीले चाहिँ असुरक्षाको स्थिति गरिदियो, त्यहाँ असुरक्षा स्थिति गरेपछि त्यहाँबाट सदरमुकाम आयो। अब कतिजनालाई सदरमुकामले धान्न सकिन्छ त? जस्तो काठमाडौँले अब कतिजनालाई धान्न सक्छ त? यो त गलत नीतिले गर्दा भयो नि त। जब हामी सङ्घीयतामा गइसक्यौँ भनेपछि त काठमाडौँमा पाउने सुविधाहरू त प्रदेशमा पो जानुपर्छ त, तर जम्मै यहीँ आउनुपर्ने स्थिति भयो। अब मार्क्सवादको सृजनात्मक प्रयोग भनेको के हो त? मार्क्सवादको सृजनात्मक प्रयोग भनेको त यो हो नि त। अब हामी सङ्घीयतामा गयौँ, कोही पनि काठमाडौँमा आउने कुरा हुँदैन, हामीले ठाउँ ठाउँमै बन्दोबस्त गर्नुपर्छ, राम्रा राम्रा कलेजहरू ती बनाइनुपर्छ, अरू संरचनाहरू ती बनाइनुपर्छ। भनेपछि किन काठमाडौँ आउनु पर्यो? सुरक्षाको बन्दोबस्त भयो भने, जस्तो ऊ धरानको कुरा गर्छौँ नि हामी, हेर्नु त कस्तो स्थिति छ अहिले त्यो धरान, त्यो तालिबान हुन्छ भनिदिएको छु नि मैले, त्यो एकदम तुरुन्तै रोक्नुपर्छ त्यो त्यहाँ, नत्र धरानबाट पनि मान्छेहरू विस्थापित हुन्छन्। अब मधेस प्रदेशमा बस्नै सकिँदैन कोही पनि। अनि एकमात्र बाँच्ने ठाउँ भनेको कहाँ हो भन्दा काठमाडौँ। अब यहाँ पनि हामी यहीँका लोकल हौँ, यो बालेन शाहले यहाँ आएर चुनाव जितेर हुन्छ हुँदैन, यहाँ पनि तालिबान प्रवृत्ति हाबी हुने जस्तो देखियो भने त गृहयुद्धमा जाने भयो देश त। त यो देख्न सक्नु पर्थ्यो नि त नेतृत्वले, यो देख्न सकेन उसले।
त्यसकारण त निराशा भएको छ त अहिले
त्यसपछि मान्छेको सबैको एउटै मनमा सपना के छ भने यो देश छोड्ने, पहिलो अमेरिका जाने, अमेरिका भएन भने युरोप जाने, मलेसिया त जाने नै जाने। अब त्यहाँ फेरि एउटा एनआरएन भन्ने छ। अब एनआरएनले ठिक्क यहाँ जे गरेको छ ग्लोबल एनआरएनले ठ्याक्कै त्यही गर्दो रहेछ फेरि, भनेपछि त्यसलाई पनि विषाक्त बनाइदियो नेपालीले। अनि कहाँ जाने त अब हामीले, कहाँ गएर सास फेर्ने त अब हामीले? त्यसकारण मैले भने नेपाली जहीँ गए पनि नेपाली नै हुँदो रहेछ भन्ने मेरो तर्क यहाँ थियो। युरोपमा गएको नेपाली नेपाली जस्तो हुनु भनेको दुखान्त होइन, त्यो त यहीँ छँदैछ त बाबा। एनआरएनएको चिफ पनि नेपाल सरकारको चिफ जस्तै हुने हो भने हामीलाई किन शेष गले चाहियो, किन हामीले भवन भट्ट चाहियो त? त्यो त यहीँ छँदैछ त यहीँ। त्यस्ता त कति छन् कति छैन, चोकै पछि छन् यहाँ। तर त्यसलाई पनि उनीहरूले बिगारेर एनआरएनएको मुद्दा पनि अहिले अदालतमा पुगिरहेछ त्यहाँ।
पुगिरहेछ।
अब प्रधानमन्त्रीको पनि अदालतमै छ, एनआरएनएको पनि अदालतमै छ। यो कुनै मान्छेले गर्ने काम हो? म यी न्यायाधीशज्यूहरूलाई भन्छु, प्रधानमन्त्रीको मुद्दा यहाँ दर्तै गर्न छोडिदियो तिमीहरू, यिनीहरूको कामै देखिसक्यौँ नि हामीले। एनआरएनएको मुद्दा यहाँसम्म आउने नै होइन। एनआरएनए भनेको ग्लोबल अर्गनाइजेसन हो, यो बरु उहाँबाट ऊ हेगमा छ नि इन्टरनेसनल कोर्ट, त्यसले हेरोस्, नेपालको अदालतले हेर्ने होइन, बरु त्यो भनिदियोस् अदालतले अब आएर। तर होइन, यसो गरेर बस्छ, कसले कति पैसा बुझाउँछ त्यो आधारमा फैसला गरिदिन्छ। किन त्यहाँ न्यायाधीश छैनन्, पार्टीका कार्यकर्ताहरू छन्। अनि यति चिज देख्नु पर्दैन हामीले
तर यो गुडगुड्ती के हो त डाक्टर साहब? यिनै दलप्रतिको यो सबै कुरा देखिराखेका भोट हाल्नेहरूको गुडगुड्ती जुन छ नि, यो चाहिँ के हो?
होइन? भोट हाल्ने त बिचरा उसले जस्तो भनौँ न, अब
यो ठाउँमा पुर्याइदिने त त्यही भोट हाल्नेहरू नै कै कारणले हो नि त, होइन? र यो खालको गलत नेतृत्व हाबी भएको, गलत नेतृत्वले आफूलाई शासन गरेको कुरा शासनमा ल्याउने भूमिका त फेरि भोट हाल्नेहरूकै हो।
होइन, भोट हाल्ने त पहिलो संविधान सभामा माओवादीलाई भोटै हाल्ने त हुन् नि, गलत गरेपछि यिनीहरू गलत मान्छेहरू छन् भन्ने भयो। दोस्रो संविधान सभामा भोट हाल्ने फर्किए नि त, फर्किए नि त होइन, भोट हाल्ने नै हुन् नि।
फर्किए त्यस्ता निर्वाचनहरूमा फर्किँदै फर्किँदै अब
हो, अब त्यसपछि उनीहरूले चाहिँ रवि लामिछानेहरूलाई हाले नि त, यसको पनि अर्थ रहेनछ भनिसकेपछि सुभाष नेमाङलाई हाले इलाममा, यही हो नि त कथा त।
हाले कथा यही हो।
त्यसकारण यो भोटरको त्रुटि होइन, यी भोटलाई दुरुपयोग गर्नेहरूको त्रुटि हो। त्यसकारण त्यहाँ गलत मान्छे पुग्ने जुन परिपाटी छ हाम्रो, त्यो परिपाटीलाई हामीले रोक्न सकेनौँ भने यस्तो कथा दोहोरिरहन्छ। त्यसकारण भोट हाल्ने त के गर्छ बिचरा, एउटा सानो कारणले ऊ मतदान गर्छ।
गर्दा गर्दै पनि कैयौँ मान्छेहरू दण्डित भइराखेका छन्। यही भित्र पनि प्रचण्ड नै भागेर चितवनबाट गोर्खा पुग्नु पऱ्यो कि परेन?
त्यो एउटा राम्रै दण्ड हो। अहिले भित्तामा पुर्याइदिन्छु भन्थे, आफै गालामा हात लाएर बोल्न नसक्ने भयो, यो पनि एक खालको सजाय हो भनेरै विश्लेषण गरेका छन् मान्छे, आलोचना त्यसरी छ।
अनि
डाक्टर साहब के देख्नुहुन्छ अब? अब ओलीको अगाडिको यात्रा कस्तो देख्नुहुन्छ? थोरै यतापट्टि कुराकानी गरेर म टुङ्ग्याउन चाहन्छु।
होइन, त्यो त अब अनिश्चय नै छ। किनभने अब ओलीले चाहिँ स्वयंलाई ठ्याक्कै सुधारिदियो भनेदेखि मैले लेख्दा हाई टाइम छ आफ्नो स्वर्णिम इतिहास निर्माण गर्नु, तर उनको यो 2-3 दिनको हेर्दाखेरि त्यो सम्भव छैन।
होइन, संसदमा उनको अभिव्यक्ति हेर्दै त्यो सम्भव छैन भन्ने देखिन्छ। उनी अब संसद विघटन गर्नु गलत थियो पनि भन्दैनन्, जनयुद्ध भन्ने शब्द उनी उच्चारण गर्न पनि चाहँदैनन्। यो परिवर्तनका निम्ति लड्नमा माओवादीहरूको भूमिका प्रचण्डको भूमिका हो भन्ने कुरा उनले एक शब्द प्रचण्ड भन्ने उच्चारण गरेनन्। त्यही प्रचण्डलाई नरम कान उनी अरूलाई हेपेरै डोमिनेट गरेरै अगाडि बढ्ने चरित्र उनको जुन हो विगतको, उनी अहिले पनि ठ्याक्कै त्यही ठाउँमा छन् भन्ने खालको विश्लेषण मान्छेहरूले गरेका छन्। र विशेष गरी जे जे गल्ती गरेर भए पनि उनी बने ठिक छ, स्थायित्व होस् भन्ने शुभकामना त छ, तर मान्छेहरूको के देखियो भने शुभकामना हुँदाहुँदै पनि उनको जुन डोमिनेट गरेर हेपेर प्रस्तुत हुने जुन शैली छ यो चाहिँ सामन्ती शैली नै हो र यो ओलीबाट यो सुधारको सम्भावना छैन भन्ने प्रतिक्रिया नै आइराखेको छ। सोसल मिडियालाई हेर्ने भने बढी आलोचना ओलीकै यो अहिलेको गठबन्धनकै भएको देखिन्छ माओवादीको भन्दा। त्यसकारणले ओली रूपान्तरित होलान् भन्ने आशा गर्न नसकिने कोणबाट विचारहरू आइरहेका छन् नि। डाक्टर साहब के भन्नुहुन्छ?
होइन, अब त्यो त हाम्रो नियति हो, त्यसलाई झेल्नुपर्छ। किनभने मान्छेको शैली कस्तो भन्ने चाहिँ 20 वर्षभन्दा अगाडि नै निर्दिष्ट हुन्छ अरे। यो मनोविदहरू चाहिँ त्यस्तो भन्छन्। मेरो 20 वर्ष मुनि जे ह्याबिट लाग्यो, अर्कालाई हेप्ने, बढी बोल्ने, ठुलो बोल्ने, सानो बोल्ने, अर्कालाई सम्मान गर्ने, जो जे हो त्यो चाहिँ 20 वर्षभन्दा मुनि नै सेट हुन्छ अरे। अब ओलीलाई त हामी 70 वर्षबाट बेग्लै
सुधार हुँदै भइदिनु पर्यो भन्दैछौँ।
भइदिनु पऱ्यो भने त्यो सम्भव छैन त्यो। तर खालि एउटा राजनीतिज्ञ भएको हुनाले हाम्रो एउटा रिक्वेस्ट के हो भने तिमीले इतिहास बनाइसक्यौ, वर्तमान बिगार्यौ, अब भविष्य सुधार्न सक्छौ। ओलीलाई तिनवटा स्टेज छ, इतिहास बनेको छ, वर्तमान बिग्रिएको छ, भविष्य सुधार्न सकिन्छ। छनौट तिम्रो हो, सुधार्छौ तिमीलाई राम्रो हुन्छ, बिगार्छौ तिमी सकिन्छौ। यति हो हामीले भन्ने कुरा।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।